खण्डहर जस्तै बनेको सिंहदरबारबाट एक्सनमा उत्रिए तीन मन्त्री। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको पहिलो दिन निकै अर्थपूर्ण बन्यो। आन्दोलनकै जगमा पुरानो सत्ता ढलेर नयाँ नेतृत्व जन्मिएको थियो र त्यसको प्रत्यक्ष सङ्केत प्रधानमन्त्री सुशीला कार्कीले गरेका नियुक्तिबाट देखियो। उनले पहिलो चरणमा तीनजनालाई मन्त्री बनाइन्। तीमध्ये अर्थ मन्त्रालयको जिम्मेवारी पूर्व अर्थ सचिव रामेश्वर खनालले पाए भने ऊर्जा, पूर्वाधार र सहरी विकास मन्त्रालय एकैसाथ कुलमान घिसिङलाई दिइयो। गृह, न्याय र संसदीय मामिलाको जिम्मेवारी कानुन व्यवसायी ओमप्रकाश अर्याललाई सुम्पियो। यी तिनै मन्त्री फरक पृष्ठभूमिबाट आएका भए पनि देशले खोजेको नयाँ अनुहार, नयाँ सोच र अभ्यासको सङ्केत उनीहरूबाट पाउन सकिन्छ भन्ने अपेक्षा गरिएको छ। शीतल निवासबाट राष्ट्रपति समक्ष शपथ खाए लगत्तै उनीहरू सिंहदरबार पुगे, तर त्यो सिंहदरबार अघिल्लो पुस्ताले देखे जस्तो रहेन। जेनजी आन्दोलनले झोसेको आगो मुख्य भवनलाई खाक बनाइदिएको थियो। खण्डहरको बीचमा उभिएर जिम्मेवारी सम्हाल्नु उनीहरूका लागि सामान्य औपचारिकतामा मात्रै सीमित रहेन, त्यो नयाँ यात्राको उद्घोष थियो। गृहमन्त्रीको रूपमा ओमप्रकाश अर्यालले पहिलो दिन तीन निर्णय गरे। आन्दोलनमा ज्यान गुमाउने शहीदको सम्मानमा राष्ट्रिय झण्डा झुकाउने, शोक दिवस मनाउने उनको पहिलो निर्णय थियो। उनले मृतक परिवारलाई तत्काल 1 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरे। काजक्रिया खर्चका लागि उपलब्ध हुने उक्त रकम अर्थ मन्त्रालय मार्फत व्यवस्थापन हुने उनले स्पष्ट पारे। साथै मृतक परिवारले शव व्यवस्थापनमा कठिनाई नपाओस् भनेर सरकारले पूर्ण रूपमा जिम्मा लिने र दुर्गम क्षेत्रमा भए हेलिकप्टर मार्फत शव पुर्याइने व्यवस्था हुने उनले बताए। अर्यालको पहिलो दिनमै आएको यो निर्णयले आन्दोलनका पीडित र शहीद परिवारप्रति राज्यको संवेदनशीलता प्रकट गरेको देखियो। ऊर्जा मन्त्री बनेका कुलमान घिसिङ जनताका लागि अपरिचित नाम होइन। विद्युत प्राधिकरणको नेतृत्व गर्दा उनले लोडसेडिङ अन्त्य गरेर जनतामाझ लोकप्रियता कमाएका थिए। त्यही छविलाई थप बलियो बनाउँदै उनले मन्त्री बने लगत्तै प्राधिकरणमा उठाउन बाँकी रहेको ठूलो रकम असुल गर्ने निर्णय गरे। उद्योगीहरूले अस्वीकार गरेको करिब 22 अर्ब रुपियाँको विषयलाई उनले प्राथमिकतामा राख्दै सरकारलाई दुरुस्त ढङ्गले अघि बढ्न प्रेरित गरे। उनले पुनर्निर्माणका लागि विशेष कोष खडा गर्ने योजना पनि अगाडि सारेका छन्। यसमा नेपाल बाहिर रहेका नेपालीहरूलाई समेत योगदान दिन आह्वान गरे। उनले अर्को विशेष निर्णय भने कुनै सरकारी सुविधा नलिने घोषणा गरेका थिए। उनले आफ्नो नाममा आउने तलब र भत्ता सहित परिवारका लागि सहयोग कोषमा दिने प्रतिबद्धता व्यक्त गरे। यो घोषणाले उनलाई अन्य मन्त्रीभन्दा फरक बनायो। उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र सही मान्छे सही ठाउँमा राख्ने आफ्नो नीति हुने बताए। पुनर्निर्माणमा राष्ट्रिय अभियान बनाउनु पर्ने भन्दै उनले जनतामा आशा जगाउने काम गरे। अर्थमन्त्री खनाल पनि लामो समयदेखि चर्चित व्यक्ति हुन्। दक्ष प्रशासकको रूपमा उनको छवि बलियो छ। उनले मन्त्री बने लगत्तै पूर्व तयारी बिनाका टुक्रे आयोजना नगर्ने निर्णय गरे। उनले अब खर्च कटौती गरेर निर्वाचन सम्पन्न गर्नुपर्ने र युवाको माग पूरा गर्नुपर्नेमा जोड दिएको देखिन्छ। खनालले सिंहदरबारसहित सार्वजनिक सम्पत्तिको पुनर्निर्माणलाई प्रमुख प्राथमिकता बनाउने बताए। उनले निजी क्षेत्रको मनोबल कमजोर नपार्ने र सरकारको जिम्मेवारी ठूलो रहेको धारणा राखे। खनालको पृष्ठभूमि पनि उल्लेखनीय छ। अर्थ सचिव रहँदा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग असहमति भएपछि उनलाई पदत्याग गराइएको थियो। सिद्धान्तमा अडिग र व्यवहारिक दक्षता भएका खनाल अहिले अर्थ मन्त्रालयकै मन्त्री बनेर फर्किएका छन्। यसले उनलाई अझ ठूलो जिम्मेवारी थपेको छ। यी तिनै मन्त्री फरक फरक पृष्ठभूमिबाट आएका भए पनि उनीहरूको पहिलो दिनका निर्णयहरूले जनतामा सकारात्मक सन्देश फैलिएको देखिन्छ। जेएनजी आन्दोलनले दिएको बलिदानलाई सरकारले बिर्सिएको छैन भन्ने प्रमाण उनीहरूको घोषणामा देखियो। शहीद परिवारलाई सम्मान, पुनर्निर्माणका लागि कोष, भ्रष्टाचार विरुद्धको खर्च कटौती र निर्वाचन प्राथमिकता र यी सबै निर्णयहरूले जनतामाझ अझै नयाँ आशा पलाएको देखिन्छ। अब जनताको आँखा तिनै मन्त्रीतर्फ मोडिएको छ। उनीहरूले गरेका बाचा कागजमै सीमित हुन्छन् कि कार्यान्वयनमा बदलिन्छन् भन्ने कुरा समयले देखाउनेछ। तर अहिलेको अवस्थामा भने देशले नयाँ नेतृत्वसँग ठूलो आशा राखेको छ। आन्दोलनले दिएको ऐतिहासिक अवसरलाई परिणाममा बदल्न सकियो भने मुलुकले नयाँ बाटो समाउनेछ। ध्वस्तपछि सुरु भएको यो यात्रा कस्तो गन्तव्य लिन्छ भन्ने प्रश्न सबैको मनमा छ, तर आशाको दीप अझै बलिरहेको छ। हवस् त दर्शकवृन्द, आजको हाम्रो भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो?
कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। नमस्कार।